नमस्कार साथीहरू, के तपाईले कहिल्यै गहिरेर सोच्नु भएको छ तपाईंको जीवनमा जे भइरहेको छ त्यो संयोग हो कि तपाईंको सोचको परिणाम? किन केही मानिस सामान्य अवस्थाबाट उठेर असाधारण सफलता हासिल गर्छन्? किन केही मानिस सधैं संघर्षमै अड्किरहन्छन्? किन एउटै परिस्थिति कसैका लागि अवसर बन्छ र कसैका लागि अभिशाप? यसको उत्तर बाहिर छैन, यसको उत्तर तपाईंको दिमागभित्र छ। The mind is everything किताबले हामीलाई एउटा गहिरो सत्य सिकाउँछ। तपाईंले जे सोच्नुहुन्छ तपाईं त्यही बन्नुहुन्छ। तपाईंको सोच नै तपाईंको वास्तविकता हो। आजको यो भिडियोमा हामी यही किताबका सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली सिद्धान्तहरू बुझ्नेछौँ, जसले तपाईंको सोच्ने तरिका मात्र होइन, तपाईंको जीवन नै परिवर्तन गर्न सक्छ। 1. Thoughts create reality. विचारहरूले नै जीवन बनाउँछन्। हाम्रो जीवन कुनै दुर्घटना होइन। हामी जहाँ छौँ त्यहाँ पुग्न हामी आफैले आफ्नो सोच मार्फत बाटो बनाएका हौँ। तपाईंको प्रत्येक विचार एउटा बीज हो। आज तपाईं जे सोच्दै हुनुहुन्छ भोलि त्यही तपाईंको जीवनमा फल बन्नेछ। यदि तपाईं सधैँ यस्तै सोच्नुहुन्छ भने मबाट केही हुँदैन, म भाग्यमानी छैन, सफलता अरूका लागि मात्र हो, त्यसको परिणाम पनि त्यस्तै हुनेछ। यदि तपाईं सोच्नुहुन्छ म सिक्दैछु, म सक्षम छु, म सफल हुन सक्छु, त्यसले तपाईंको व्यवहार, निर्णय र भविष्य नै बदलिदिन्छ। एउटै परिस्थितिमा दुई मानिस फरक नतिजा किन पाउँछन्? किनकि परिस्थितिभन्दा सोच शक्तिशाली हुन्छ। 2. पावर अफ बिलिफ, विश्वासको शक्ति। तपाईंको जीवनमा सीमाहरू तपाईंको विश्वासले तय गर्छ। यदि तपाईंले विश्वास गर्नुभयो कि म यो गर्न सक्छु, त्यो सही हुन्छ। यदि तपाईंले विश्वास गर्नुभयो कि म यो गर्न सक्दिनँ, त्यो पनि सही हुन्छ। किनभने तपाईंको दिमागले तपाईंले विश्वास गरेको कुरा प्रमाणित गर्न खोज्छ। बच्चाले हिँड्न सिक्दा एक पटक, 20 पटक, 50 पटक लड्छ, तर ऊ कहिल्यै सोच्दैन म हिँड्न सक्दिनँ। त्यसैले ऊ अनन्त हिँड्न सिक्छ। तर हामी वयस्क भएपछि एकपटक असफल हुँदा नै सोच्न थाल्छौँ, यो मेरो लागि होइन। यही हो लिमिटिङ बिलिफ। संसार बदल्ने सबै मानिसहरूको एउटै विशेषता थियो, अटल आत्मविश्वास। 3. Reprogramming the subconscious mind. अवचेतन मनलाई पुनः प्रोग्राम गर्ने। तपाईंको दिमाग दुई भागमा काम गर्छ। 1. Conscious mind, 2. Subconscious mind. Conscious mind सोच्दछ, तर सबकन्सियस माइन्ड जीवन चलाउँछ। बाल्यकालमा तपाईंले जे सुन्नुभयो, पैसा खराब हो, हामी गरिब नै हौँ, ठुलो सोच्नु ठिक होइन, त्यो सबै सबकन्सियसमा स्टोर भयो र आज तपाईं चाहेर पनि त्यसको विरुद्ध जान गाह्रो भइरहेको छ। तर राम्रो कुरा के हो भने सबकन्सियस माइन्ड रिप्रोग्राम गर्न सकिन्छ। पावरफुल टेक्निक्स। अफर्मेसन दैनिक दोहोऱ्याउनुहोस्, म सक्षम छु, म सफल बन्न योग्य छु, म आफ्नो जीवन बदल्दैछु। भिजुअलाइजेसन, आफ्नो लक्ष्यलाई पहिले दिमागमा पुरा भएको जस्तो देख्नुहोस्। ग्रेटिच्युड, आभारले दिमागलाई अबन्डेन्स मोडमा लैजान्छ। 4. साइन्स अफ पोजिटिभ थिङ्किङ, सकारात्मक सोचको विज्ञान। पोजिटिभ थिङ्किङ कुनै कल्पना होइन, यो वैज्ञानिक सत्य हो। सकारात्मक सोच हुँदा दिमाग तेज हुन्छ, निर्णय क्षमता बढ्छ, आत्मविश्वास बढ्छ, शरीर स्वस्थ रहन्छ। नकारात्मक सोचले डर बढाउँछ, ऊर्जा घटाउँछ, अवसर देख्न दिँदैन। तपाईँ जे कुरामा ध्यान दिनुहुन्छ त्यही कुरा बढ्दै जान्छ। जहाँ फोकस जान्छ त्यहाँ एनर्जी जान्छ। 5. ओभरकमिङ फियर एन्ड डाउट, डर र शङ्कालाई जित्ने। डर असफलताबाट होइन, कल्पनाबाट जन्मिन्छ। के होला, मान्छेले के भन्लान्, असफल भयो भने? यी सबै विचार तपाईँको दिमागको भ्रम मात्र हुन्। सत्य के हो भने असफलता अन्त्य होइन, असफलता पाठ हो। डर हटाउने सबैभन्दा राम्रो उपाय एक्सन। डर लाग्दैमा पनि अगाडि बढ्नु। डर तपाईँको पछि पछि कमजोर हुँदै जान्छ। 6. Taking action with right mindset, सही सोचसँग सही कदम। सपना देख्नु राम्रो हो, तर एक्सन बिना सपना मृत हुन्छ। सफल मानिस र असफल मानिसको फरक सोच होइन, काम गर्ने आँट। साना कदम चाल्नुहोस्, तर आजै चाल्नुहोस्। पर्फेक्ट समय कहिल्यै आउँदैन, एक्सन लिँदा नै क्ल्यारिटी आउँछ। 7. Manifesting success and happiness, सफलता र खुसी आकर्षित गर्ने। तपाईँ जुन एनर्जीमा हुनुहुन्छ त्यही एनर्जीलाई फिर्ता पाउनुहुन्छ। यदि तपाईँ अभाव सोच्नुहुन्छ, अभाव आउँछ। यदि तपाईँ अबन्डेन्स महसुस गर्नुहुन्छ, अवसर आउँछ। Act as if you already have it. विश्वास प्लस भावना plus action equal to manifestation.
निष्कर्ष, conclusion, the mind is everything. हामीलाई एउटा कुरा सिकाउँछ, तपाईंको सोच नै तपाईंको भविष्य हो। यदि तपाईं आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने पहिला आफ्नो सोच बदल्नुहोस्। डरभन्दा ठूलो सपना देख्नुहोस्, शङ्काभन्दा ठूलो विश्वास बनाउनुहोस् र सोचसँग एक्सन लिनुहोस्। किनभने जब तपाईं आफैमा विश्वास गर्नुहुन्छ, संसारले पनि तपाईंलाई विश्वास गर्न थाल्छ।